ज्योति समूहलाई पद्मज्योति समूहमा रूपान्तरण गरिएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरेर ज्योति समूहलाई पद्मज्योति समूहमा रूपान्तरण गरिएको औपचारिक घोषणा गरिएको हो। समूहको विकास र सृजनशीलताको नयाँ यात्रा गर्ने उद्देश्यका साथ ज्योति समूहलाई पद्मज्योति समूहमा रूपान्तरण गरिएको संस्थाले जनाएको छ। एक शताब्दी पुरानो इतिहास भएको यो समूह औपचारिक रूपमा अलग भएको हो। सम्पत्ति बाँडफाँडको विषयमा सुरु भएको विवाद अन्ततः व्यावसायिक समूह नै विभाजन भएको हो। अब दाजुभाइ पद्मज्योति र रूपज्योतिले आफ्नै व्यवसाय सञ्चालन गर्नेछन्। आइतबार पद्मज्योतिले ज्योति समूहलाई पद्मज्योति समूहमा रूपान्तरण गरिएको औपचारिक घोषणा गरे। कार्यक्रममा बोल्दै उनले धेरै बाधा र चुनौतीहरू पार गरेर पद्मज्योति समूह स्थापना गरिएको बताए। उनले बुबा मणिहर्षको विरासतलाई अवलम्बन गर्दै नयाँ अध्याय सुरु भएको बताए। उनले सौरभ ज्योति, सृजना शाक्य ज्योति, सुहिद ज्योति र आरती ज्योतिलाई सँगै लिएर नयाँ यात्रा सुरु भएको बताए। ज्योति समूहलाई पद्मज्योति समूहमा रूपान्तरण गर्नुको कारणबारे बताउँदै उनले भने,
केही समयदेखि ज्योति परिवार पारिवारिक कम्पनीहरूको पुनर्संरचना र विभाजनको कठिन क्षणबाट गुज्रिरहेको धेरैलाई थाहा नै छ। पारिवारिक विवाद भनेको नेपाली समाजमा मात्र नभई संसारभरि हुने एक तथ्य हो। इतिहास देखाउँछ कि परिवारहरू मात्र होइन, व्यवसाय, राज्य र राजनैतिक पार्टीहरू समेत बलियो हुनुको लागि पनि टुक्रिन्छ। हरेक सूर्यास्तपछि एउटा नयाँ सूर्योदय हुन्छ। त्यसैले यस विषयमा ज्योतिष परिवार आशावादी छ कि यसले पनि चाँडोभन्दा चाँडो एउटा सर्वहितकारी निकासा प्राप्त गर्नेछ। हामी सम्पूर्ण ज्योति परिवारको मङ्गल र सुख शान्तिको कामना गर्दछौँ। हामीलाई थाहा छ, जुनसुकै चुनौतीपूर्ण अनुभवले पनि सिकाएको एक न एक बहुमूल्य अवसर प्रदान गरेको हुन्छ। हाम्रो पद्मज्योति परिवारमा हामीले 5 वर्ष अघि पारिवारिक विधान बनाएका थियौँ, जसले हामीलाई उचित मार्गदर्शन दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी पद्मज्योति परिवार एकबद्ध छौँ र एक ढिक्का भई सबै निर्णय गर्छौँ। हामीले हाम्रो बाटो स्पष्ट छानेका छौँ। नेल्सन मण्डेलाले भनेका थिए, जिन्दगीमा हाम्रा छनौट र निर्णयहरू डरका कारण गर्ने होइन, आफ्नो सपनाका लागि गर्नुपर्छ। हामी विगतमा हराउन चाहँदैनौँ, बरु हाम्रो समय र ऊर्जालाई आफ्नो भविष्य र भावी पुस्ताका लागि खर्च गर्न चाहन्छौँ। आफ्नो उन्नति, स्थिरता र खुसियालीका लागि भविष्यमा लगानी गर्न र काम गर्न चाहन्छौँ। पद्मज्योति ग्रुपले आधुनिकता र नवप्रवर्तनको विचारधाराको प्रतिनिधित्व गर्दछ। यस ग्रुपले शाखा प्रिन्टिङ कम्पनी मार्फत अटोमोटिभ वाहनहरूको आपूर्ति, हिमाल मोटर कम्पनीबाट उद्योग सञ्चालन, शाखा हायर पर्चेज कम्पनीबाट वित्तीय सेवा, सन इन्टरनेसनलका कम्पनीबाट खानेकुरा क्षेत्र, व्हाइट ह्याट कम्पनीहरू मार्फत सेवा र प्रविधि क्षेत्रमा प्रभावकारी प्रगति गर्दैछ। आजको यो भिडियो प्रेजेन्टेसन पनि हाम्रो इन हाउस कम्पनी व्हाइट हाउसले नै बनाएको यो एउटा नमुना हो। मानार्थ अध्यक्ष पद्मज्योति र ज्योति परिवारका नयाँ पुस्ताको नेतृत्वमा यो पद्मज्योति ग्रुप सकारात्मक परिवर्तन हासिल गर्दै स्थानीय उद्यमशीलतालाई बढावा दिन तथा रोजगारी सृजना गरी नेपालको भविष्यलाई समृद्ध बनाउन सदैव प्रतिबद्ध रहनेछ। यो परिवर्तन केवल नामको मात्र परिवर्तन नभई विकास, उत्कृष्टता र सामुदायिक सशक्तिकरणप्रति हाम्रो पुनः एकपटक प्रतिबद्धता हो। हाम्रो भविष्य र ज्योति परिवारको पहिचान दुवै सुरक्षित रहनेमा हामी निश्चिन्त छौँ। 100 वर्षदेखि गरिआए झैँ आफ्नो बुद्धि क्षमता प्रयोग गरी इमान्दारी र विनम्रता साथ अर्थतन्त्र, समाज र मुलुकको सेवामा लागि परिरहने वाचा गर्दछौँ।
पद्मज्योति ग्रुपले गुणस्तरका लागि परिचित आफ्ना विश्वसनीय ब्रान्डहरूसँगै भविष्यलाई आकार दिन नयाँ योजना र रणनीतिहरू पनि ल्याएको छ। नयाँ व्यावसायिक समूह पद्मज्योतिले लोगो पनि सार्वजनिक गरेको छ। कलश र अष्टमङ्गल समावेश लोगोले संस्कृति, सकारात्मक सोच, परिवर्तन र अर्थपूर्ण प्रभावलाई समेट्ने बताइएको छ। यस समूह अन्तर्गत सञ्चालनमा रहेका उद्योग र कम्पनीको नाम पनि घोषणा गरिएको छ। समूहका अध्यक्षमा पद्मज्योति रहनेछन्। पद्मज्योति समूह अन्तर्गत Himal steel, Bhajuratna engineering and sales, Himal cement, Himal oxygen, Himal wires, Jyoti spinning mills र होन्डा मोटरसाइकल लगायत रहेका छन्।
समूहका निर्देशक सौरभ ज्योतिले लामो विरासत बोकेको व्यावसायिक समूह छुट्टिनु परेको भन्दै दुःख व्यक्त गरे। काकासँगको व्यावसायिक सम्बन्ध बिग्रिए पनि अब यसलाई एउटा सिकाइ र पाठका रूपमा लिएर अगाडि बढ्ने उनले बताए। उनले अब व्यवसायलाई नयाँ तरिकाबाट लैजाने र देशको आर्थिक विकासका लागि पनि काम गर्ने प्रतिबद्धता जनाए। उनले देशको विकास आफ्नो समूहको नयाँ सिद्धान्त रहेको सुनाए।
आज हामी एउटा नयाँ अध्याय सुरु गर्ने चरणमा छौँ, नयाँ पद्मज्योति ग्रुप। यो एभोल्युसनको प्रक्रिया हो, किनभने हामी इभल्भ हुन सकेनौँ भने एक्सटिङ्सनतिर जान्छौँ। हाम्रो परिवार छुट्न जाँदा हामीलाई धेरै दुःख र पीडा भयो, तर त्यसबाट हामीले सिकेर त्यो चुनौतीहरूलाई अवसरको रूपमा परिणत गरे र हाम्रो व्यवसायलाई विकास र विस्तार गरेर अगाडि बढ्नेछौँ। दोस्रो पाठ, हजुरबुवा भन्थे, आफ्नो विकासको मात्र सोच्यो भने मानिस सफल होला, तर हामीले त्यस्तो सफलता खोजेको होइन। आफ्नो सफलताले समाज र राष्ट्रप्रति पनि हाम्रो योगदान गर्ने गरी सकारात्मक परिवर्तन ल्याउनुपर्छ। त्यो प्रकारको सफल हामी हुनुपर्छ। यो सिद्धान्त नयाँ पद्मज्योति ग्रुपको कोर भ्याल्युमा परिणत भएको छ। सकारात्मक परिवर्तन हाम्रो प्रतिबद्धता। तेस्रो पाठ, मणिहर्ष ज्योति हाम्रो हजुरबुवा जहिले पनि भन्ने गर्थ्यो, फ्याक्ट्रीको कामदार होस् या देशको राष्ट्रपति, दुवैलाई बराबर सम्मान र इज्जत गर्नुपर्छ। यो पनि हाम्रो पद्मज्योति ग्रुपको कोर भ्याल्युमा समावेश छ। सबैप्रति विश्वास, सम्मान र निष्पक्षता। हाम्रो इतिहास र सिद्धान्तहरूमा टेकी हामी नयाँ गन्तव्यतिर उड्नेछौँ। हामी महत्त्वपूर्ण परिवर्तनको मोडमा छौँ। पद्मज्योति समूह विकासतिर लागिरहेका छौँ। पद्मज्योति समूह वृद्धिको गतिमा छौँ। पद्मज्योति समूहले उत्पादनशील उद्योगहरूमा लगानी गरिरहेका छौँ।
देशको पुरानो व्यावसायिक समूह ज्योति समूह देशकै एक अग्रणी र परिचित समूह हो।